Welcome to Smart GK. Smart जीकेमा तपाईहरुलाई स्वागत छ। नेपाल राष्ट्र बैंक प्रथम पत्र प्रथम चरणको लागि अकाउन्टबाट 25वटा प्रश्न सोधिन्छ, जसको लागि 7वटा च्याप्टरहरू सिलेबसमा तोकिएका छन्। ती च्याप्टरहरूबाट मिल्दोजुल्दो अकाउन्टेन्सीको एमसीक्यू क्वेसन सम्बन्धी क्वेसनलाई मैले 50वटा लिएर आएको छु यो भिडियो मार्फत। आगामी दुईटा पार्ट पनि मैले अपलोड गरिसकेको छु, त्यो पनि हेर्न नभुल्नुहोला। मैले डिस्क्रिप्सनमा त्यसको लिङ्क राखिदिएको छु, डिस्क्रिप्सनबाट जान सक्नुहुनेछ। पार्ट 3 सुरु गर्दा पहिलो क्वेसन रहेको छ, लेखा भनेको के हो? आर्थिक कारोबारको विवरणलाई नै लेखा भनिन्छ। जुन आर्थिक रूपमा कारोबार गरिन्छ त्यसलाई नै लेखा भनिन्छ। त्यो कारोबारको यदि विवरण राख्यो भने लेखा भनिन्छ, जसलाई अकाउन्टेन्सी भनिन्छ। सरकारी लेखा भनेको के हो? यदि लेखा सरकारी कार्यालयमा राखिएको छ भने त्यो लेखालाई के भन्ने त? सरकारी लेखा। सरकारी कार्यालयमा राखिने लेखालाई सरकारी लेखा भनिन्छ। लेखा प्रणालीको विकास कसले गरेका हुन्? लेखा प्रणालीको विकास ल्युका दी प्यासियावोलीले गरेका हुन्। ल्युका दी पेसियावोलीले लेखेको पहिलो किताब कुन हो? सुमा डी अर्थमेटिका। हाल नेपालमा कुन लेखा प्रणाली प्रचलनमा छ? हाल नेपालमा दोहोरो लेखा प्रणाली प्रचलनमा छ। नेपालमा नयाँ श्रेष्ठ प्रणालीको सुरुवात कहिलेदेखि भएको हो? नेपालमा नयाँ श्रेष्ठ प्रणालीको सुरुवात आर्थिक वर्ष 2018-19 देखि सुरुवात भएको हो। नेपालमा नयाँ श्रेष्ठ प्रणालीको सुरुवात। विश्वमा कुन देशले सबैभन्दा पहिला लेखा परीक्षण ऐन ल्याएको हो? विश्वमा सबैभन्दा प्रथम ग्रिसले नै सबैभन्दा पहिला लेखा परीक्षणको ऐन ल्याएको थियो, लेखा परीक्षण ऐन भनेर ग्रिसले। एकहोरो स्रष्टा प्रणाली भनेको के हो? आम्दानी र खर्च छुट्टा छुट्टै अभिलेख राख्ने विधिलाई एकहोरो स्रष्टा प्रणाली भनिन्छ। जुन स्रष्टा प्रणालीमा आम्दानी र खर्च छुट्टा छुट्टै अभिलेख गरिन्छ भने त्यस्तो स्रष्टा प्रणालीलाई एकहोरो स्रष्टा प्रणाली भनिन्छ। दोहोरो श्रेष्ठ प्रणाली भनेको के हो? दोहोरो श्रेष्ठ प्रणाली भनेको आम्दानी र खर्च एउटै फारममा उल्लेख गर्ने विधिलाई नै दोहोरो श्रेष्ठ प्रणाली भनिन्छ। एकहोरो श्रेष्ठ प्रणालीको विशेषता के हो? एकहोरो श्रेष्ठ प्रणालीको एउटा विशेषता हेर्नुभयो भने नगद र व्यक्तिगत खातामा आधारित हुने प्रणाली हो यो। नगद र व्यक्तिगत खातामा, क्यास एन्ड पर्सनल एकाउन्ट। एकहोरो श्रेष्ठ प्रणालीको कमजोरी के हो? यसको कमजोरीहरू हेर्नुभयो भने एकहोरो श्रेष्ठ प्रणालीको वैज्ञानिक प्रणाली होइन यो, अन्तिम खाता तयारी गर्न असजिलो हुन्छ र गल्तीहरू पत्ता लगाउन सकिँदैन। दोहोरो लेखा प्रणालीका विशेषताहरू हेर्नुभयो भने द्विपक्षीय असर हुन्छ, यसमा बराबर असर हुन्छ र निश्चित नियमहरूद्वारा निर्देशित हुन्छ यो दोहोरो श्रेष्ठ प्रणाली। दोहोरो श्रेष्ठ प्रणाली। आम्दानी र खर्चको अभिलेख राख्ने व्यवस्था सर्वप्रथम कुन ठाउँबाट भएको हो? बेबिलोनियाबाट आम्दानी र खर्चको अभिलेख राख्ने व्यवस्था सर्वप्रथम सुरुवात भएको हो बेबिलोनियाबाट। घर जग्गाको मूल्य खातासँग सम्बन्धित हुन्छ। घर जग्गाको मूल्य कुन खातासँग सम्बन्धित हुन्छ? वास्तविक खातासँग सम्बन्धित हुन्छ घर जग्गाको मूल्य। घर, डाक्टर, उपभोक्ता र प्राकृतिक सम्पदा मध्ये लेखाविधिका क्षेत्रमा कुन पर्दैन? प्राकृतिक सम्पदालाई लेखाविधिको क्षेत्रमा राख्न मिल्दैन। लेखा चक्र भनेको के हो? लेखा चक्र भनेको लेखाविधिका चरणबद्ध कार्य हो। लेखाविधिका चरणबद्ध कार्य। बजेट कहिले तयार गरिन्छ? बजेट हालको अवस्था वर्तमानमा तयार गरिन्छ, न त पूर्व न त फ्युचर, भन्नु न त पास्ट न त फ्युचरमा तयार गरिन्छ, वर्तमानमा बजेट तयार गरिन्छ। उधारो सामान बिक्री गरेको व्यक्तिलाई के भनिन्छ? उधारो सामान बिक्री गरेको व्यक्तिलाई आसामी भनिन्छ। Whatever comes in debit and whatever goes out credit भन्ने नियम कुन खातासँग सम्बन्धित छ? फेमस नियम छ, what ever comes in, जे आउँछ त्यो डेबिट हो, जे जान्छ त्यो के हो त? क्रेडिट हो भन्ने सम्पत्तिको खाता हो।
व्यवसायमा वृद्धि भएको पुँजीलाई के भनिन्छ? व्यवसायमा वृद्धि भएको पुँजीलाई क्रेडिट गरिन्छ। के गरिन्छ भन्न खोजे हो? व्यवसायमा वृद्धि भएको पुँजीलाई क्रेडिट गरिन्छ। व्यवसायमा पुँजी प्लस दायित्वको रकम कुल सम्पत्तिभन्दा बढी भएमा बढी भएको रकमलाई के भनिन्छ? व्यवसायमा पुँजी र दायित्वको रकम कुल सम्पत्तिभन्दा बढी भएमा नाफा भनिन्छ, त्यसलाई नाफाको रकम भनिन्छ। Debit the receiver and credit the giver कुन खातासँग सम्बन्धित छ? व्यक्तिगत खातासँग सम्बन्धित छ। Debit the receiver and credit the giver. उधारोमा सामान बिक्री गरिएको तर रकम भुक्तानी प्राप्त नगरेको राख्नेलाई के भनिन्छ? अपर्याप्त ऋण भनिन्छ। अपर्याप्त ऋण। खर्चको रकम भुक्तानीको समय भए पनि भुक्तान नगरिएको रकमलाई के भनिन्छ? खर्चको रकम भुक्तानीको समय भए पनि भुक्तान नगरिएको रकमलाई आउटस्ट्यान्डिङ एक्सपेन्सेस भनिन्छ। प्रोभिजन फर डाउटफुल डेब्टलाई सन्तुलन परीक्षण कसरी उल्लेख गर्न सकिन्छ? प्रोभिजन फर डाउटफुल डेब्टलाई सन्तुलन परीक्षणमा कसरी उल्लेख गर्न सकिन्छ? क्रेडिटतर्फ उल्लेख गर्न सकिन्छ सन्तुलन परीक्षणमा, जसलाई ट्रायल ब्यालेन्स भनिन्छ। व्यवसायमा नगद रु 10,000 र ब्याङ्क चेक रु 50,000 प्राप्त भयो भने नगद पुस्तिकामा कसरी अभिलेख राखिन्छ? व्यवसायमा नगद रु 10,000 र ब्याङ्क चेक रु 50,000 प्राप्त भयो भने नगद पुस्तिकामा दुवै रकम डेबिटतिर राखेर अभिलेख गरिन्छ। दुवै रकमलाई डेबिटतिरै राखेर अभिलेख गरिन्छ। उधारोमा सामान खरिद गर्दा लेखा समीकरण कसरी प्रभाव पर्दछ? उधारोमा सामान खरिद गर्दा लेखा समीकरणमा सम्पत्तिमा वृद्धि र दायित्वमा पनि वृद्धि हुन जान्छ। सब्सिडियरी अकाउन्टहरूको रकम जोड्दा हुने गल्ती कुन किसिमको गल्ती हो? सब्सिडियरी अकाउन्टहरूको रकम जोड्दा हुने गल्ती अभिलेखन गल्ती हो। अभिलेखन गल्ती। व्यवसायमा आवश्यक फर्निचर खरिद गर्दा हुने लागतलाई के भनिन्छ? व्यवसायमा आवश्यक फर्निचर खरिद गर्दा हुने लागतलाई पुँजीगत खर्च भनिन्छ। लेखापालन सम्बन्धी ज्ञान नभएको व्यक्तिबाट हुने गल्तीलाई के भनिन्छ? लेखापालन सम्बन्धी ज्ञान नभएको व्यक्तिबाट हुने गल्तीलाई सैद्धान्तिक गल्ती भनिन्छ। सैद्धान्तिक गल्ती। व्यावसायिक संस्थाको सम्पत्तिको बुक भ्यालु किताबी मूल्य भनेको के हो? व्यावसायिक संस्थाको सम्पत्तिको बुक भ्यालु किताबी मूल्य भनेको सम्पत्तिमा वृद्धि र दायित्वमा वृद्धि हो। प्रिपेड एक्सपेन्सेसको समायोजन लेखा समीकरण कसरी गरिन्छ? प्रिपेड एक्सपेन्सेसको समायोजन लेखा समीकरण सम्पत्तिमा जोडेर र सम्पत्तिमा घटाएर गरिन्छ। नाफा लिएर सामान बिक्री गर्दा लेखा समीकरणमा कसरी रकम समायोजन गरिन्छ? प्राप्त रकम सम्पत्तिमा जोडेर, सामानको मूल्य सम्पत्तिबाट घटाएर र नाफा रकमलाई पुँजीमा जोडेर। नाफा लिएर सामान बिक्री गर्दा लेखा समीकरण कसरी समायोजन गरिन्छ भन्यो भने पहिलो के गर्ने हो? आएको रकमलाई सम्पत्तिमा जोड्ने हो र सामानको जुन मूल्य थियो पहिला नाफा बाहेकको मूल्य जुन थियो जतिमा किनिएको थियो त्यो सम्पत्तिलाई के गर्ने? घटाउने, त्यो सामानको मूल्यलाई सम्पत्तिबाट घटाउने र नाफालाई फेरि पुँजीमा जोड्ने। नाफामा सामान बिक्री गरिएको अवस्थामा नाफाको रकमले लेखा समीकरणमा पुँजी वृद्धि गर्दछ भने घाटाको रकमले कस्तो प्रभाव पार्दछ? यदि कुनै सामान नाफा गरेर बेचिएको छ भने त्यो के गर्छ त? लेखाको समीकरणमा पुँजीमा वृद्धि गराउँछ। यदि घाटामा बेचिएको छ भने उक्त घाटामा बेचिएको रकमले के गर्छ त? पुँजीमा कमी ल्याउँछ। लेखा अभिलेखन कहिले आर्थिक कारोबार अभिलेख राख्दछ? कहिलेको आर्थिक कारोबार अभिलेख राख्दछ लेखा अभिलेखनले? हरेक दिनको आर्थिक कारोबारको अभिलेख राख्दछ लेखा अभिलेखनले। भुक्तानी दिनुपर्ने भाडाको रकम हालसम्म पनि भुक्तानी गरिएको छैन भने यसले लेखा समीकरणमा कस्तो प्रभाव पार्दछ? यदि तिर्नुपर्ने भाडाको रकम तिरिएको छैन भने पुँजीमा कमी ल्याउँछ र दायित्व बढाउँछ, पुँजीमा घटाउँछ र दायित्व बढाउँछ। व्यवसायको मालिकले व्यक्तिगत प्रयोजनका लागि रकम फिर्ता लियो भने यसले लेखा समीकरणमा कसरी प्रभाव पार्दछ?
व्यवसायको मालिकले व्यक्तिगत प्रयोजनका लागि रकम फिर्ता लियो भने यसले सम्पत्ति र पुँजीमा दुवैमा कमी ल्याउँछ। हाल कर कार्यालयको ह्रासको सम्बन्धमा कुन विधि अवलम्बन गरिएको छ? घट्दो मूल्य वृद्धिको अवलम्बन गरेको छ हाल कर कार्यालयमा घट्दो मूल्य विधि। अदृश्य सम्पत्तिको मूल्य ह्रास कुन विधि अनुसार गरिन्छ? अदृश्य सम्पत्तिको मूल्य ह्रास चाहिँ मूल्य ह्रास गणना हुँदै हुँदैन अदृश्य सम्पत्तिको। ब्याङ्क रिकन्सिलिएसन स्टेटमेन्ट कहिले तयार पारिन्छ? ब्याङ्क रिकन्सिलिएसन स्टेटमेन्ट हरेक महिनामा तयार पारिन्छ। ब्याङ्कले कति अवधिका लागि अधिविकर्ष सुविधा दिन्छ? ब्याङ्कले 3 महिनाको लागि अधिविकर्ष सुविधा दिन्छ। मौजदातमा रहेको सामान बिक्री गरेर प्राप्त गरेको रकमलाई के भनिन्छ? मौजदातमा रहेको सामान बिक्री गरेर प्राप्त गरेको रकमलाई आयगत प्राप्ति भनिन्छ। आयगत प्राप्ति। सामान बिक्री गर्दा लागेको सम्बन्धित खर्चलाई कुन खातामा अभिलेख गरिन्छ? सामान बिक्री गर्दा लागेको सम्बन्धित खर्चलाई नाफा नोक्सान खातामा अभिलेख गरिन्छ। 3 महलीय नगद पुस्तिकामा शेष रकम निकाल्नु नपर्ने खाता कुन हो? 3 महलीय नगद पुस्तिकामा शेष रकम निकाल्नु नपर्ने खाता छुट खाता हो। ऋण पत्र फिर्ता गर्दा प्रिमियमको रकम कुन नोक्सान अन्तर्गत पर्दछ? ऋण पत्र फिर्ता गर्दा प्रिमियमको रकम पुँजीगत नोक्सान अन्तर्गत पर्दछ। नेपालमा नाफा नोक्सान हिसाब खाता कहिले तयार गरिन्छ? नेपालमा नाफा नोक्सान हिसाब खाता हरेक आर्थिक वर्षको अन्त्यमा तयार गरिन्छ। नाफा नोक्सान खाताको नाफाले व्यवसायको कुन पक्षलाई प्रभावित पार्दछ? नाफा नोक्सान खाताको नाफाले व्यवसायको पुँजीलाई प्रभावित पार्दछ। निलम्बित खर्च डिफर्ड एक्सपेन्सेस कस्तो सम्पत्ति हो? निलम्बित खर्च डिफर्ड एक्सपेन्सेस काल्पनिक सम्पत्ति हो, जसलाई फिक्टिटियस एसेट्स भनिन्छ। पेस्की आम्दानी एडभान्स इन्कम भनेको के हो? पेस्की आम्दानी एडभान्स इन्कम भनेको आर्जन गर्न पूर्व नै प्राप्ति गरेको इन्कम हो। एप्रिसिएसन भनेको के हो? डिप्रिसिएसन भनेको स्थिर सम्पत्तिमा मूल्य ह्रास हुनु र एप्रिसिएसन भनेको स्थिर सम्पत्तिमा मूल्यको वृद्धि हुनु। हस् त, यसका साथै अरू भिडियोहरू म लिएर उपस्थित हुने नै छु। तपाईँ योभन्दा पहिलाको एकाउन्टको दुईटा भिडियो हेर्न सक्नुहुन्छ। तपाईँ लाइक, सब्सक्राइब, कमेन्ट, सजेस्ट गर्न नभुल्नुहोला। धन्यवाद।